सरकारले घर बनाउन दिने भनेको राहतको तेस्रो र चौथो किस्ताको रकम निकासा नहुँदा बाढी पीडित त्रिपालको टहरामा कष्टपूर्ण रूपमा बस्न बाध्य छन्। 2071 साल साउनमा आएको बाढी र डुबानबाट तुलसीपुरको बबई नदी किनारका बस्तीसहित दाङमा 247 परिवार बिचल्लीमा परेका थिए। बाढीपछि प्रमुख दलका शीर्ष नेतादेखि मन्त्री तथा प्रधानमन्त्रीसम्मले पुनर्स्थापना गर्ने आश्वासन दिए। नेता तथा सरकार फेरिए, तर बाढी प्रभावितको अवस्था फेरिएन।
रातिको चिसो, दिउँसोको त्यस्तै हावापानी अनि पानीको हावाको त्यस्तै डर भइरहेछ। अनि के गर्ने अब घर जसरी पनि चलाउनु पर्ने रहेछ कि अब कहाँ सोध्ने, के गर्ने, कसो गर्ने केही पनि थाहा छैन मलाई पनि।
अनि सरकारले घर बनाउनलाई पैसा दिने, सहयोग गर्ने भनेको थियो।
अब भनेको थियो खै, अब खै पैसा दिएको छैन क्या सरकारले। अब दिन्छु दिन्छु मात्रै छ। अब कहिले हो सरकारले दिने हो कि होइन कि, अब हुनेले चाहिँ घर हालिसकेले।
नियोगी।
हजुरहरू पनि बाढी पीडित?
हजुर।
अनि अब सरकारले त बाढी पीडितलाई घर बनाउनलाई सहयोग गर्ने भनेर भनेको थियो।
भन्यो, लेखपर 4 लाख भने पछि नि बग्यो, बल्ल बल्ल बाँकी रुखमा चढ्यौँ। त्यहाँबाट हजुरको त्यो 4 लाख भने कता कता भयो।
कति पाउनु भएको छैन अहिलेसम्म?
त्यो 25,000 दिए, 24,000 दिए, 5 दिन उहाँ सेवार बस्यो।
एकचोटि पैसा पाउनुभयो, त्यसपछि अरू पाउनु भएको छैन?
दिनु भएन।
दिनुभएको छैन है?
हजुर।
खै कहाँ दिनुभएको छ थाहा छैन भन्नुहोस् त।
कहाँ दिनुभएको छ थाहा छैन हामीलाई त। हामीले पाएको छैनौँ के र, ऊ अहिलेसम्म तिरपालमै छौँ, टिनको छाप्रो छ। अहिले 5 वर्ष जति भयो।
के हाल्थ्यो
है?
चप्पल दिन्छौँ भन्छन्, अब बैठक सैठक कता कता बसाउँछन्, दिन्नन्। अब आश लाग्छ कहिले कहिले, अब दिन्छ अरे सरकारले भन्छन् र जान्छौँ, बैठक बस्छौँ अनि फेरि त्यत्तिकै।
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले 2073 असोज 15 गते दाङ लगायत बाँके, बर्दिया र सुर्खेतका बाढी प्रभावित परिवारलाई भूकम्प प्रभावित परिवार सरह घर निर्माणका लागि सहयोग गर्ने घोषणा गर्नुभएको थियो।
एउटा घोषणा गरेको छु, बाढी पहिरो पीडितहरूलाई पनि सरकारले त्यति नै अनुदान र राहत दिनेछ जति भूकम्प पीडितलाई दिइयो भनेको थिएँ। यहाँ पनि भूकम्प पीडितलाई जस्तै बाढी पीडितहरूलाई पनि राहत अनुदान उपलब्ध गराइने कुराको घोषणा गर्न चाहन्छु।
यो पनि घोषणामा मात्रै सीमित भयो। सरकारले बाढीबाट घर पूर्ण रूपमा क्षति भएका जग्गा जमिन नभएका परिवारलाई जग्गा किन्नका लागि 50,000 र घर बनाउनका लागि 2,50,000 गरेर 3 किस्तामा गरी 3 लाख दिने निर्णय गरेको थियो। दाङका बाढी प्रभावित परिवारले 2 किस्तामा गरेर 50,000 पाए। घर बनाउन दिने भनेको अनुदानको रकम रोकिएपछि बाढी प्रभावित आक्रोशित भएका छन्।
बाढी पीडितको अवस्था कस्तो छ भन्नुहुन्छ भने अब 71मा आयो, सर्लकै लग्यो, सबैलाई विदितै थाहा छ, नेपाल सरकारलाई पनि थाहा छ। अनि नेपाल सरकारले निर्णय पनि गर्यो एउटा। पहिला चाहिँ के भन्यो भने जसको चाहिँ जग्गा छ घर छैन त्यसलाई चाहिँ 75,000 दिने भन्यो सुरुमा, सुरु पिरियडमा। अनि जसको चाहिँ जग्गा नि छैन घर नि छैन उसलाई चाहिँ 1,25,000 दिने भन्ने निर्णय गर्यो। निर्णय गरिसकेपछि अनि एक वर्ष पछाडि हाम्रो दाङ जिल्लाको स्थितिमा है 25,000 चाहिँ के अरे जग्गा भएकोलाई चाहिँ दियो, 50,000 जग्गा नभएकोलाई दियो।
चिसोका कारण बालबालिका र वृद्ध वृद्धा बढी समस्यामा परेका छन्। त्रिपालमुनि बस्दै आएका बाढी पीडितलाई टाउको दुख्ने, वाकवाकी लाग्ने, निमोनिया, ज्वरो जस्ता समस्याले पनि सताउँछ। पीडित अझै कति वर्ष यसरी नै त्रिपालमा बस्नुपर्ने हो, सरोकारवाला निकायलाई समेत थाहा छैन। हिमालय टेलिभिजनका लागि दाङबाट कृष्ण अधिकारीको रिपोर्ट।